नमस्ते मेरा प्रिय विद्यार्थी भाइ बहिनीहरूलाई, आज मैले हजुरहरू समक्ष महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा रचना गरिएको पुतली शीर्षकको कविता लयवाचन लिएर उपस्थित भएकी छु। यो कविता उपजाति छन्दमा रचना गरिएको छ। उपजाति छन्द उपेन्द्र वज्रा र इन्द्र वज्राको मिश्रणबाट बनेको हुन्छ। उपजाति छन्दमा रचना गरेको कविता 11 अक्षरको हुन्छ। पुतली शीर्षकको कविता। म रङ्गी चङ्गी छु बसन्त छोरी, म जन्मिएको किलले कराई, जो सिल्किराको सपना सिँगारी, दिए पखेटा प्रभुले मलाई, दिए पखेटा प्रभुले मलाई। सिँगारिएका कति रङ्ग जाति, धुलो सुनौला दुई पङ्खमाथि, आले बनाएर परी मलाई, आले बनाएर परी मलाई, बसन्तको बाग दिए बनाई, बसन्तको बाग दिए बनाई। ठिटी मसानी अनि रूप खानी, ठिटी मसानी अनि रूप खानी, हुँ स्वर्गकी एक परी बयानी। बुन्छन् पखेटा प्रभुले मलाई, बुन्छन् पखेटा प्रभुले मलाई, तरङ्गको तान लिएर गाई, तरङ्गको तान लिएर गाई। छ शक्ति क्या हेर विचित्र नानी, चोली र गिलो लिनको मध्यानी, जो सिल्की जीवन चक्रबाट, जो सिल्की जीवन चक्रबाट, जन्मेमा कस्तो रङ्गरूप साथ, जन्मेमा कस्तो रङ्गरूप साथ। पाइन्छ मिठा रस चट्ट पिउन, पाइन्छ मिठा रस चट्ट पिउन, पुगिन्छ क्या स्वर्ग बसन्त जिउन। जहाँ छ राम्रो उसतर्फ उड्न, जहाँ छ राम्रो उसतर्फ उड्न, लिई पखेटा फुरुरु हिँड्न, लिई पखेटा फुरफुर हिँड्न। म रङ्गी चङ्गी छु बसन्त छोरी, म जन्मिएको किलले कराई, म जन्मिएको किलले कराई। जो सिल्किराको सपना सिँगारी, जो सिल्किराको सपना सिँगारी, दिए पखेटा प्रभुले मलाई, दिए पखेटा प्रभुले।